यस कार्यक्रमका सञ्चालकद्वय म योगेन्द्र पोखरेल
र म मदिना श्रेष्ठ यस पावन अवसरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतसहित अभिवादन गर्छौँ। नमस्कार।
पालिका वडा नम्बर 3 का वडा अध्यक्ष, शिक्षाप्रेमी, समाजसेवी आदरणीय श्री राजकृष्ण बोहराज्यूलाई हार्दिक अनुरोध गर्दछु। राजकृष्ण बोहराज्यू। मञ्चासीन अतिथि श्रद्धेय श्री नारायणमान बिजुक्छेज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद, आसन ग्रहण भएको छ। यसै गरी आसन ग्रहणलाई विविएस सदस्य तथा शिक्षक श्री रामगोपाल, शिक्षक अभिभावक सङ्घका सदस्य श्री हिराबहादुर लामाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घका सदस्य श्री तीर्थप्रसाद न्यौपानेज्यूलाई पनि अग्र अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घका सदस्य श्री सहदेव सुवालज्यूलाई अग्रासनमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घका सदस्य श्री रामकृष्ण खरबुजाज्यूलाई आसन ग्रहणका लागि सविनय
सहज रूपमा स्वीकार गरी यस कार्यक्रमको शोभा बढाउनुहुने भद्र, शालीन र अग्रज व्यक्तित्व प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय नारायणमान बिजुक्छेज्यू, आफ्नो व्यस्त समयका बावजुद पनि यस कार्यक्रममा उपस्थित भई सुनमा सुगन्ध थप्नुहुने विशिष्ट अतिथि शिक्षा विकास तथा समन्वय इकाइ भक्तपुरका प्रमुख आदरणीय सरिता देवी शर्माज्यू, भक्तपुर नगरको शैक्षिक विकासमा लागि पर्नुहुने विशिष्ट अतिथि नगर शिक्षा शाखा भक्तपुरका प्रमुख आदरणीय साधुराम फुयालज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष उषा रजौरिया कार्कीज्यू, यस विद्यालयका प्रधान अध्यापक श्याम हाडाज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, अग्रस्थानमा आसीन विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, मेरा सहकर्मी शिक्षक साथीहरू, आज सम्मानित हुनुहुने सी उत्तीर्ण विद्यार्थी भाइ बहिनीहरू, अहिले अध्ययनरत मेरा प्यारा भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा भित्री मनदेखि नमन गर्दै यस बधाई तथा सम्मान कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। उत्तीर्ण मेधावी विद्यार्थी भाइ बहिनीहरूलाई बधाई ज्ञापन गर्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू लगायत अन्य विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस भव्य तथा सभ्य कार्यक्रममा पुनः स्वागत गर्दै म एउटा गुरु सम्बन्धी सानो कवितासँगै यहाँबाट बिदा हुन चाहन्छु। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु महेश्वर, गुरुकै महिमा छ चारैतिर, लगनशीलता र अनुशासन बिना हुन्छ विद्यार्थीको भविष्य अन्धकार।
गुरु को हुन् भित्री मनले गर्नुपर्दछ सबैले चिन्तन। गुरु नै हुन् तिम्रा भाग्य निर्माता, गर्नुपर्दछ है सदैव आदर सम्मान, सदैव आदर सम्मान। धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू, कार्यक्रम उद्घाटन हुँदैछ, उद्घाटन भएको छ, जोरदारले ताली बजाऊ। Big hands for this opening, dear students.
आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आदरणीय मञ्चासीन अतिथिज्यू, आदरणीय प्रधान अध्यापकज्यू, आजको आकर्षणको प्रमुख केन्द्रबिन्दु एसईई पास आउट हुनुभएका अग्रज दाई दिदीहरू, सम्पूर्ण विद्यार्थी साथीहरू तथा अन्य उपस्थित मान्यवरमा हार्दिक नमस्कार। म रिनब सत्याल, मेधा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र। आजको यस विशेष गौरवमय र स्मरणीय अवसरमा कक्षा 10 का विद्यार्थीहरूको तर्फबाट एसईई परीक्षामा उत्कृष्ट सफलता हासिल गर्नुहुने अग्रज दाई दिदीहरूलाई शुभकामना तथा हार्दिक बधाई ज्ञापन गर्न पाउँदा निकै गौरवान्वित महसुस गरिरहेको छु। सबैभन्दा पहिले एसईई परीक्षा 2082 मा उत्कृष्ट नतिजा हासिल गर्नुहुने सम्पूर्ण अग्रज दाई दिदीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। हजुरहरूले प्राप्त गर्नुभएको यो सफलता केवल एउटा परीक्षाको नतिजा मात्र होइन, यो वर्षौँदेखिको अथक मेहनत, लगनशीलता, अनुशासन, धैर्यता र दृढ सङ्कल्पको प्रतिफल हो। हजुरहरूको यो उपलब्धिले विद्यालयको प्रतिष्ठा बढाएको छ र हामी विद्यार्थीहरूलाई समेत प्रेरित गरेको छ।
भक्तपुरको 2082 सालको एसईई परीक्षामा उत्तीर्ण विद्यार्थीका लागि आयोजना गरिएको बधाई सम्मान कार्यक्रमका आदरणीय सभापति तथा यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री राजकृष्ण बोहराज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टी नेपालका केन्द्रीय अध्यक्ष श्रद्धेय श्री नारायणमान विजिक्षज्यू, विशिष्ट अतिथि शिक्षा विकास तथा समन्वय इकाइ भक्तपुरका प्रमुख श्री सरिता देवी शर्माज्यू, विशिष्ट अतिथि भक्तपुर नगरपालिकाका नगर शिक्षा शाखाका प्रमुख श्री साधुराम खयालज्यू, अतिथि, आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री उषा रजौरा कार्कीज्यू तथा सदस्यज्यूहरू, आजको यस गरिमामय बधाई तथा सम्मान कार्यक्रममा सम्मानित हुनुहुने सम्पूर्ण एसईई उत्तीर्ण हुनुभएका विद्यार्थी छोराछोरीहरू, विद्यालयका शिक्षक शिक्षिका तथा कर्मचारीवर्गहरू, यस विद्यालयमा कक्षा 10 मा अध्ययनरत विद्यार्थी छोराछोरीहरू, नृत्य र सङ्गीतमा लगनशील भएर लाग्नुभएका विद्यार्थी छोराछोरीहरू तथा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय शुभचिन्तक महानुभावहरूलाई यस गरिमामय तथा ऐतिहासिक कार्यक्रममा हृदयदेखि नमन टक्र्याउन चाहन्छु।
मेधा स्कुलमा आफ्नो अहोरात्र खटाइपछि जो अहिले उत्कृष्ट नतिजा ल्याएर पास गर्नुभएका र उज्जवल भविष्य बोकेका प्यारा विद्यार्थी भाइ बहिनीहरू, अहोरात्र खट्ने शिक्षक वर्गहरू अनि आफ्नो नानीहरूलाई राम्रो अभिभावकत्व प्रदान गरेर यस नतिजा ल्याउनको निम्ति सहयोग गर्नुहुने अभिभावक महानुभावहरू, साथै हलमा आसीन महिला तथा सज्जनवृन्द, आज यो अत्यन्तै गौरव र ऐतिहासिक दिन हो, किनकि हाम्रो सामुदायिक मेधा माध्यमिक विद्यालयले दुईटा जिपिए सहित 100% विद्यार्थीहरू एसईईमा उत्तीर्ण भएका छन्। यस अर्थमा यो ऐतिहासिक लाग्छ कि नेपालमा सामुदायिक विद्यालयको नतिजा फस्कँदो अवस्थामा छ र अभिभावकहरूले भाँडसेक्ने गरेको चर्को मूल्य तिरेर आफ्ना बालबच्चाहरूलाई प्राइभेट स्कुल्समा पढाउनु पर्ने बाध्यता छ। यस अर्थमा मेधा जस्तो एउटा सामुदायिक स्कुलले यसरी राम्रो अङ्क ल्याएर प्रत्येक शैक्षिक सत्रमा यो प्रकारको राम्रो नतिजा ल्याउनु अत्यन्तै गौरवको विषय हो। यस अर्थमा यस विद्यालयका नायक स्वर्गीय प्रधानाध्यापक, तत्कालीन प्रधानाध्यापक गङ्गाधर हाडाज्यूलाई म चिर आत्माको शान्तिको कामना गर्दै उहाँप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको शैक्षिक जुन एउटा सुदृढ प्रणाली हो, उहाँको योगदान हो र उहाँले जुन उहाँको भिजन हो, त्यसको परिणामस्वरूप 2055 सालमा सामुदायिक तर्फ मेधा माध्यमिक विद्यालयले नेपालै टप गर्ने एउटा ऐतिहासिक गर्व प्राप्त गर्यो र त्यस पछाडि 2056 र 57 सालमा कोभिड-19को कारणले गर्दाखेरि विद्यालयले आन्तरिक मूल्याङ्कनको आधारमा नतिजा प्रकाशन गरेको कारणले त्यो दुईटा शैक्षिक सत्रको नतिजा खासै त्यति प्रकाशमा आएन र 2058, सरी, 78 सालदेखि भने फेरि चाहिँ नि मेधा स्कुलले राम्रो खालको एउटा इनिङ, नतिजामा इनिङ हासिल गर्दै चाहिँ लगेको अवस्था छ। तर दुर्भाग्यवश 2079 सालमा भने मेधा परिवारमा ठुलो वज्रपात भयो। 2079 साल पुस 11 गतेको कुरा हो। त्यतिबेर एसईईको तयारीको कक्षाहरू सञ्चालन भइरहेका थिए, बिहानी कक्षा, साँझको कक्षाहरू भइरहेका थिए। त्यही क्रममा उहाँ आफ्नो घरबाट विद्यालय जाने क्रममा विद्यालय नजिक पुग्दा उहाँलाई अचानक हृदयघात भई उहाँको देहावसान भयो।
विद्यार्थी भाइ बहिनीहरू, यस वर्ष हाम्रो विद्यालयको एसईई परीक्षाको परिणामले हामी सबैले हर्षित बनाएको छ। किनभने नि हाम्रो विद्यालयबाट 101 जनाले परीक्षामा सामेल भएका थिए। तिनीहरू सबैकै उत्कृष्ट नतिजा आएर भक्तपुर जिल्लाकै नाम उच्च बनाइदिएको छ। अब यस्तो परिणाम आउनुमा कसको कसको योगदान होला त? यसलाई पनि हामी अलिकति नियाल्दै गरौँ। सबभन्दा पहिले त बधाईको पात्र भनेको विद्यार्थीहरू हुन्, जसले अनुशासित भई, मर्यादित भई अध्ययन गरे। त्यसैले तिनीहरूलाई धेरै धेरै बधाई छ। अनि पछि आउने प्रत्येक परीक्षामा पनि यस्तै यस्तै नतिजा निकाल्न सफलता मिलोस् भनी शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसपछिको बधाई कसलाई दिने भन्दाखेरि प्रधान अध्यापक लगायत विद्यालय परिवारलाई धेरै धेरै बधाई भन्न चाहन्छु। किनभने नि उहाँहरूले विद्यार्थीलाई राम्रो शैक्षिक वातावरण दिएर राम्रो गर्नुभएको छ। त्यसैले हेडमास्टर लगायत विद्यालय परिवारलाई पनि धेरै धेरै धन्यवाद छ। अनि आशा गरौँ यस्तै परिणाम पछि पछि पनि आउने गरी त्यो शैक्षिक वातावरणमा कमी नगरिकन बढाइ धेरै बढाउँदै जानुहुन पनि अनुरोध गर्दछु।
भक्तपुर नगरपालिका वडा नम्बर 3 तेखाबुकुमा अवस्थित श्री मेधा माध्यमिक विद्यालयले 2082 सालमा एसईई परीक्षा उत्तीर्ण विद्यार्थीहरूको सम्मानमा आयोजित बधाई एवं सम्मान कार्यक्रम 2083 का अध्यक्ष एवं भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष अथवा एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, भक्तपुर नगरपालिका र भक्तपुरको 100 वर्षको इतिहास देख्नुहुने, देशकै लामो इतिहास देख्नुहुने, जनताको उन्नति र प्रगतिको सपना देख्नुहुने र सधैँ जनतालाई त्यही सिकाइरहनुहुने आदरणीय व्यक्तित्व, वरिष्ठ राजनीतिज्ञ नारायणमान बिजुक्छेज्यू हाम्रो माझमा हुनुहुन्छ, जसले सधैँ जनताको हित र सम्पूर्ण मानव मात्रको उन्नति र प्रगतिलाई मार्गदर्शन गरिरहनु भएको छ। उहाँलाई यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ। त्यसै गरी भक्तपुर जिल्लाको सिङ्गो शैक्षिक नेतृत्वमा पाल्नुभएका आदरणीय शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखज्यू, त्यसै गरी विगत लामो समयदेखि अति दुर्गम जिल्ला जुम्लादेखि भक्तपुरसम्म सधैँ शिक्षाको योगदानमा रहनुभएका प्राध्यापक सिद्धिरत्न शाक्यज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अन्य सदस्य महानुभावज्यू, विद्यालयको शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, त्यसै गरी विद्यालय शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू, यस विद्यालयलाई सधैँ उच्च स्थानमा राख्न सफल हुनुहुने आदरणीय शिक्षकवर्ग, सम्पूर्ण शिक्षक टिम र लगनशील भई सधैँ उत्कृष्टता हासिल गर्न सक्षम हुनुहुने अहिले विभिन्न विधामा पुरस्कृत हुनुभएका पुरस्कृत भाइ बहिनीहरू, आदरणीय अभिभावकज्यू, जसले मेधा माध्यमिक विद्यालयले हाम्रो विद्यार्थीको, हाम्रो बालबच्चाको भविष्य उत्कृष्ट बनाउनेछ भन्ने अभिलाषाले यस विद्यालयमा आफ्ना बालबालिकाहरू अध्यापन गर्नुभयो र उहाँको इच्छा पुरा भएको छ। सम्पूर्ण अभिभावकज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
अध्यक्ष एवं विद्यालय व्यवस्थापन, यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा वडा नम्बर 3 का वडा अध्यक्षज्यू, राष्ट्रिय अध्यक्ष एवं राजनीतिक एवं शैक्षिक व्यक्तित्व श्रद्धेय नारायणमान बिजुक्छेज्यू, भक्तपुर नगरपालिकाका शिक्षा शाखा प्रमुखज्यू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, यस विद्यालयका प्रधानाध्यापक एवं यस विद्यालयका सम्पूर्ण सर म्याडमहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र आजको यस कार्यक्रमका प्रमुख केन्द्रबिन्दु प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रममा उपस्थित हुनुहुने अन्य सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र शिक्षा विकास समन्वय इकाइ भक्तपुरको तर्फबाट हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त मेधा माध्यमिक विद्यालय हाम्रो भक्तपुर जिल्लाको पहिचान, एउटा आदर्श विद्यालय। यस विद्यालयले विद्यार्थीहरूलाई उत्प्रेरणा दिने उद्देश्यले महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ। यो ऐतिहासिक महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा दिएर यस कार्यक्रममा उपस्थित भएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा आयोजक विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र कार्यक्रममा सहभागी भइरहँदा अत्यन्तै अत्यन्तै खुसी पनि लागेको छ। साँच्चीकै एउटा पहिचान बनाउन सफल भएको रहेछ। मेधा माध्यमिक विद्यालय विगत 4 वर्षदेखि उत्कृष्ट जिपिए, 4 जिपिए सहित 100% नतिजा हासिल गरेर एउटा ऐतिहासिक गौरवान्वित इतिहास रचिरहेको यस विद्यालयमा यसका लागि यो अवस्थासम्म पुर्याउनको लागि सहयोग गर्नुहुने, योगदान पुर्याउनुहुने विद्यालयका संस्थापकज्यूहरू, यस पूर्वका प्रधानाध्यापकज्यूहरू र अथक मेहनत गर्नुहुने विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण गुरुवर्गज्यूहरूमा हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। अझ विशेष गरी आफ्नो निरन्तर लगाव, परिश्रम, अपेक्षा गरे अनुसार विद्यालयले राखेको दूरदृष्टिलाई प्राप्तिका लागि मेहनत गर्नुहुने प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूलाई हार्दिक बधाई, हार्दिक शुभकामना र उज्जवल भविष्यको शुभकामना समेत व्यक्त गर्न चाहन्छु।
हाम्रो कक्षा 8 का भाइ अहिले कक्षा 9 मा जानुभएको छ, उहाँलाई जोरदार तालीको सम्मान
पुरस्कार यस वर्ष
उहाँको जिपिए रहेछ
यो प्रत्येक साल कक्षा 8 मा सबैभन्दा
विषयबाट त्यस्तै हुन्छ, परीक्षा हो। हाम्रा 8, 9, 10 मा यहाँदेखि उता आयुष 20 3.95। त्यसै गरी हुनुहुन्छ सौरभ खडायत र निर्देशना थापा, सँगै मञ्चमा आउनुहोला, सँगै मञ्चमा आउनुहोस्। तपाईँहरूको जिपिए 3.96, 3.96 रहेको छ। समान जिपिए हो, नामले मात्रै अगाडि पछाडि हो। सँगै आउनुहोला, निर्देशना पनि आइहाल्नुहोला। यो अत्यन्त उच्च जिपिए 3.96, सौरभ खडायत 3.96 सहित पुरस्कार प्राप्त गरेर गइसक्नु भएको छ। दुवैजना बाबुहरूलाई सँगसँगै मञ्चमा आमन्त्रण गर्छु, किनभने तपाईँहरू नामले मात्रै अघि पछि हो। सँगसँगै मञ्चमा आउनुहोला। अनि मैले यहाँ हाम्रो विद्यार्थी भाइहरूको अभिभावकज्यू देखिराखेको छु, बुवा मुवा देखिराखेको छु, मञ्चमा आमन्त्रण गर्दछु। अहिले सम्मान ग्रहण गर्दै हुनुहुन्छ भाइ सेनिस आचार्य। उहाँ गोल्ड मेडल सहित नगद 50,000ले सम्मानित हुनुभएको छ। प्रनिश गुङ्गे, भाइ प्रनिश गुङ्गे जिपिए 4। उहाँहरू समान जिपिएको हो, नामले अगाडि पछाडि पर्यो, त्यसरी बोलायौँ हामीले। भाइहरूलाई सँगै दुईजनालाई एकैचोटि फोटो सेसन गर्न अनुरोध गर्छु। साथै फोटो सेसनमा
Respected chairperson, chief guest, special guest, our principal sir, respected teachers, my fellow friends and juniors. It's me, Nirdeshana Thapa, a former student of Mega Secondary School, SEE batch 2082. Today is a proud moment for all of us, and it is a privilege for me to stand here as a voice of my peers. Today is not, we are here not just to mark a end of an academic calendar. We are here to honor the collective grit that brought us here today. The hours we spent within the walls of the school were demanding, but they were never empty. They were filled with the quiet resilience that it takes to make the foundation. Looking back, what stays with us is not the weight of curriculum, but the fellowship we discovered in the process. Our most defining moments happened after the formal day ended, when the evening settled in. In those extra hours, our classroom transformed. Amidst the complexity of mathematical formulas and scientific experiments, we found something much deeper. We found our shared purpose. We learned that success is not just about individual grades, but about lifting each other, even the pressure felt overwhelming. When the results finally came, our paths looked different. Some of us got exactly what we predicted. Some of us got even more, but there were some people in the silence, in the darkness, facing the results that were lower than their expectations. Yet the numbers do not define the truth of our journey. The truth is that everyone worked relentlessly hard. We sacrificed sleep, We sacrificed, we poured our hearts, hours of dedication into our studies and pushed ourselves to the absolute limit. Every single student put their heart into this batch, and that collective grit is what truly deserves to be honored. To our wonderful teachers, thank you. You did not just teach us lessons from books, you taught us our lives. Thank you for your endless patience, your timely advice, and for never giving up on us. Whenever we students stumbled upon, your guidance showed us the right path. We are who we are today just because of your wisdom. To all our beloved parents, our words can never truly express the gratitude we feel towards you. Thank you for your endless love and endless sacrifices. And you celebrated our smallest victories and comforted us through our darkest, toughest days. This success belongs to you just as much as it belongs to us. From this day, we will all go to our separate paths. We will join different colleges, we will pursue our different dreams and head into separate chapters of our life. But we don't need a formal goodbye. The beautiful truth is that we were completely together at a critical point in life, building this foundation as one team, and that is what matters the most. The bond we forged inside the walls of the schools is permanent, no matter where our paths takes us next. We will always remain the batch that stayed together through the dark, laughed through the exhaustion, and these unforgettable memories will guide us for the next rest of our lives. Thank you to my brilliant classmates, and thank you to everyone who made this journey unforgettable. Thank you.
साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुरेव परब्रह्म तस्मै श्री गुरुवे नमः। अज्ञानतालाई हटाएर ज्ञानको मार्ग देखाउनुहुने सम्पूर्ण गुरुमा सादर प्रणाम गर्दछु। साथै आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अतिथिवर्ग तथा प्रधानाध्यापकज्यूसहित सम्पूर्ण शिक्षकवर्ग, भाइ बहिनी र मेरा प्यारा प्यारा साथीहरू, म यस विद्यालयको 2082 सालको एसईई ब्याचको छात्र सेमिस आचार्य तथा मेरो सम्पूर्ण साथीहरूको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्दछु। मेधा माविले आयोजना गरेको यस कार्यक्रममा एसईई ब्याच 2082 को विद्यार्थीहरूको तर्फबाट सानो मन्तव्य प्रस्तुत गर्न अवसर प्रदान गर्नुभएकोमा म विद्यालय परिवारप्रति आभार व्यक्त गर्दछु। हामी भाग्यमानी रहेछौँ साथीहरू। हामीले भक्तपुरको मुटुमै रहेको यति राम्रो सामुदायिक विद्यालयमा अध्ययन गर्ने मौका पायौँ। आफ्नै छोराछोरीलाई जस्तै माया गरी अध्यापन गराउने गुरुहरू पायौँ। गुरुवर्गको सकारात्मक उत्प्रेरणाले हामीलाई कहिले पनि पढाइप्रति वितृष्णा पैदा हुन दिएन। दिनरात नभनी अहोरात्र विद्यालय र विद्यार्थीकै निम्ति खटिरहने शिक्षकहरूको मेहनतको प्रतिफलस्वरूप आज मेधा माध्यमिक विद्यालय देशकै उत्कृष्ट सामुदायिक विद्यालयहरूमध्ये अग्रपन्थीमा रहेको छ। साथै हामीले पनि उत्कृष्ट नतिजासहित फलामे ढोका मानिने एसईई परीक्षा उत्तीर्ण गरेका छौँ। कक्षा 10 अविस्मरणीय रहन्छ सायद जीवनभरि। साथीहरूसँगै बिताएका ती तिता मिठा पलहरू, घरमा आमा बुवाले जस्तै कहिले माया त कहिले गाली गर्दै भविष्यप्रति सचेत गराउने गुरुवर्गहरू, पुस माघको ठन्डीमा 13 घन्टे बसेको कक्षा कोठा, घरमा हफुरामाले दिए जस्तै बटुकीभरि दिनुभएको दुध चिउरा अनि सन्तानको मायाले राति राति गेट बाहिर कुरेर बस्नुहुने अभिभावकहरू, यी सबै प्रयास सफल भएको महसुस आज हामी गरिरहेका छौँ। यस क्रममा हामीले जानी नजानी गरेका गल्तीहरू माफ गरिदिनुहुनेछ भनी आशा गर्दछौँ। दिनहुँ कक्षामा गुरुहरूले दिनुभएको उत्प्रेरणा, पढाइ सँगसँगै आगामी दिनहरूमा आवश्यक पर्ने व्यावहारिक ज्ञानहरू, सफल हुन अपनाउनु पर्ने असल बानीहरूका बारेमा गुरुहरूले गर्नुभएको मार्गदर्शनले हामीलाई विद्यालय केवल भवन मात्र होइन, शिक्षक र विद्यार्थीहरूको भावना पनि हो। जसरी शिक्षकहरू हाम्रो निम्ति चिन्तित रहनुहुन्छ, हामी विद्यार्थीहरूले पनि उहाँहरूको अपेक्षा पुरा गर्न मेहनत गर्नुपर्छ। सफलताको लागि निरन्तर प्रयास गरिरहनुपर्छ। कोही पनि व्यक्ति सबै कुरामा पूर्ण हुन सक्दैन, तर आफ्ना सबल पक्षको बलमा अघि बढ्न सके अवश्य सफल भइन्छ भन्ने उदाहरण यति धेरै सङ्ख्यामा सहभागी भएका हामी सबै साथीहरूको उत्कृष्ट नतिजाले प्रमाणित गरेकै छ। आउँदो वर्षको एसईई परीक्षामा सहभागी हुने भाइ बहिनीहरूलाई पनि यी कुराहरू मनन गर्दै प्रयास गर्नुहुनेछ भन्ने आशा गर्दै शुभकामना दिन चाहन्छु। अन्त्यमा मलाई म भित्रको म चिनाउनु हुने गुरुवर्ग, विद्यालय प्रशासन, प्रधानाध्यापक, प्यारा साथीहरू सबैलाई धन्यवाद दिँदै मेधाको यात्रा मेरो जीवन यात्राको कोसे ढुङ्गा साबित भएकोमा आभार व्यक्त गर्दछु र म मेरा शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरूले परीक्षामा जुन सफलता हासिल गरेको हो, त्यसको निम्ति हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई म बधाई दिन चाहन्छु। साथसाथै त्यसको निम्ति हाम्रा शिक्षक शिक्षिका साथीहरू र हाम्रा विद्यालयका सबै सम्बन्धित साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अघि गीत गाउँदाखेरि मेरो प्यारो नेपाल हेर्न र अघि हामीले अस्तमा खुट्टाको गीत नाच पनि हेऱ्यौँ। त्यो मधेसवासी समाजको सिलसिला हो र त्यो सर्वप्रथम हामीले हाम्रा दिदीबहिनीहरूले लिनुभएको छ। त्यो खालि शोभाको निम्ति होइन, त्यो त चलाउने वस्तु हो। अरू देशमा पनि हाम्रा दिदीबहिनीहरू आफ्नो देशको हितमा भियतनाममा भयो, कोरियामा भयो, लडाइँमा गएर धेरैले सफलताहरू पाएका छन्। संसारमा पहिलोचोटि कमान्डर इन चिफ महिला भएको ठाउँ भियतनाम हो। त्यसकारण हामी नेपाली दिदीबहिनीहरूले पनि त्यो कुरालाई सम्झौँ र आफ्नो देशलाई जोगाउनु पर्नेछ। र अहिले हाम्रो केटाकेटीले कहिलेकाहीँ उम्रेली उम्रेली भनेर गीत गाएको मैले सुनेँ। मैले सोधेँ, किन गीत कहाँको हो भनेर, दार्जिलिङको हो। दार्जिलिङका मानिसहरूको उनीहरूको मनमा अहिले पनि कोरेको रहेछ, किन गीत गाउँछन्, कविता राम्रो छ किन भनेर भन्दा नसम्झ नेपाली हामीले सुखले बाँचेका छौँ भन्छ। अब त्यो सुरुले सम्झेपछि दार्जिलिङ हाम्रो भएन, पहिला अङ्ग्रेजको भयो, अहिले भारतको छ। र त्यहाँको नेपालीहरूको बाँकी रहेछ भाषा र संस्कृति। त्यसकारण 5-10 घर भएकै नेपालीहरूको टोली छ भने त्यहाँ पनि खालि गीत गाउने र नाच्ने छ। आफ्नो देश भनेको उनीहरू चाहिँ त्यो मात्रै बाँकी रहेछ। त्यसकारण त्यसबाट हामीले धेरै सिक्नुपर्ने हामी देख्छौँ। अब त्यहाँको नेपालीहरूले त्यो आफ्नो भाषा र गीत बाहेक संस्कृति बाहेक के गर्छ? अहिले पनि उनीहरूको मनमा त्यो काम भइरहेको छ। संसारका सबै ठाउँमा नेपालीहरू। त्यही भएर हामी नेपाली भाइ बहिनीहरू सिकौँ। एक पृष्ठ हाम्रो विद्यालयले फेरि हाम्रो शिक्षक शिक्षिकाहरूले हाम्रो विद्यार्थीले राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा पनि हामीले बताउनु पर्दछ। कोर्समा त्यो छैन, भूगोलको बारेमा पनि छैन, इतिहासको बारेमा पनि छैन। हामीले एक्स्ट्रा क्लासहरू चलायौँ भने हाम्रा विद्यार्थी भाइ बहिनीहरू हामीभन्दा धेरै अगाडि जानेछ। अहिलेको एक कक्षाको विद्यार्थीसँग मैले सोधेँ, पुतलीहरू यो के गर्छ यसले भन्दा मोहन त्यो पुतली रहेको छ, त्यो बुद्धमा जाने, त्यसमा के थाहा छ भनेपछि एक कक्षाको विद्यार्थीलाई हाम्रो गुरुआमाहरूले सबै नाम थाहा छ, लेख्न सक्छ र उम्रिने रहेछ। यसकारण हामीले अहिले हामी जुन बेलामा हुन्थ्यौँ त्योभन्दा अहिलेको हाम्रा केटाकेटी धेरै अगाडि भएको हुनाले हाम्रा आमा बाउ अथवा हाम्रा मित्रहरूले अभिभावकहरूले पनि यो कुरालाई बुझेर दिलो मान्नु भएन, बुझ्नुहुन्छ। थाहा पाउनुको लागि दुःख गर्नु परेको छ। म आशा गर्छु, हाम्रा शिक्षक शिक्षिका साथीहरूले पनि ध्यान दिनुहोला। बलुमा हाम्रो अभिभावकहरू बैठक राखेर हामी कसरी अगाडि बढौँ भनेर छलफल गर्ने, त्यसमा सफलता प्राप्त गर्ने हामी कामना गर्छु। धन्यवाद छ सबैलाई।
जोरदारले तालीको स्वागत गरौँ। आदरणीय प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान श्री सरिता देवी शर्माज्यू। धेरै धेरै धन्यवाद सर।
सम्पूर्ण पदाधिकारीहरू, शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारी मित्रहरू, विद्यार्थी भाइबहिनीहरूमा सर्वप्रथम म भक्तपुर नगरपालिकाको तर्फबाट, त्यसको साथसाथै मेला मावि विद्यालय व्यवस्थापन समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, सर्वप्रथम म हाम्रो मेला माविबाट 2082 को एसईई परीक्षामा सम्मिलित भई विभिन्न अङ्क प्राप्त गरी, सर्वश्रेष्ठ अङ्क प्राप्त गरी उत्तीर्ण हुनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई हार्दिक बधाई एवं भविष्यको उज्जवल भविष्यको म कामना गर्दछु। त्यसको साथसाथै सम्पूर्ण अभिभावकवर्गलाई पनि, शिक्षक शिक्षिकाज्यूलाई पनि यो बधाई दिन चाहन्छु। यहाँहरूको अथक मेहनतले यो परिणाम हामीले पाएका छौँ। निश्चित रूपमा हाम्रो यो परिणाम 2079 सालदेखि अहिलेसम्म हामीले राम्रो परिणाम पाइरहेका छौँ। निश्चित रूपमा यसमा अभिभावकहरूको, शिक्षकहरूको, विद्यार्थी भाइबहिनी आफैको समग्र ठाउँको पनि योगदान छ। यो हिसाबले तपाईँले अझ उच्च शिक्षा अध्ययन गर्ने सिलसिलामा हाम्रो पहिला जे जस्ता कमी कमजोरी भएकाहरू त्यसलाई केलाएर त्यसलाई सुधार गर्नुहुनेछ र अझै योभन्दा पनि राम्रो लक्ष्यतासहित तपाईँहरूले उत्तीर्ण गर्नुहुनेछ। अनि उत्तीर्ण मात्र भएर पुग्दैन। अहिलेको समयमा देशको लागि आवश्यक जनशक्ति, देशको माया गर्ने, देशभक्तिपूर्ण भावनाले हामी अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो व्यक्तिगत स्वार्थलाई मात्र हामीले अगाडि बढाउने होइन, समाजको स्वार्थलाई, सामूहिक स्वार्थलाई हामीले ध्यान दिनुपर्ने रहेछ। हाम्रो देश रहेन भने हामी रहँदैनौँ, त्यसर्थ हामीलाई देशको माया लाग्छ।